चस्मामा हल्का लाइट टल्किने रहेछ होइन, यसलाई निकालिदिउँ। मान्छे त फेरि चस्मा लाउँदा हिरो हो नि म, चस्मा नलाउँदा त त्यति राम्रो देखिन्न, तर केही छैन, एकछिन निकालिदिउँ होइन। हेलो अनि स्वागत छ यो नेपालकै पहिलो सिट डाउन कमेडी सो। अरू चाहिँ उठेर कमेडी गर्छन् होइन, हामी चाहिँ पुरा आनन्दले बस्ने हो, पलेटी मार्ने हो। अब हाँस्न त को नै हाँस्ला र होइन, तैपनि अलिकति ब्याकग्राउन्डमा चाहिँ यसो हा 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 वाह वाह दामी दामी भन्ने खालको साउन्डहरू, साउन्ड इफेक्टले गर्छ क्या, जे गर्नु पछि हाल्ने हो होइन। आजको टपिक छ अन्डा। अन्डा पहिला आयो कि चल्ला पहिला आयो? अब अन्डा शब्द सुन्ने बित्तिकै कतिपयको दिमागमा त अन्डा झुन्डी पनि सक्यो होला होइन। नेपालीहरूको दिमाग छिटो चल्छ कि फेरि, चाहिने कुराभन्दा नचाहिने कुरामा बढी चाँडो चल्छ होइन। तर आज मैले कुरा गर्दैछु कुखुराको अन्डाको, ए होइन होइन, कुखुरीको अन्डाको। कुखुराले त अन्डै पार्दैन, तपाईँलाई पनि थाहा नि त्यो कुरा त। करेक्सन चाहिँ गरिहाल्नुपर्छ, शब्द शब्द विचार गरेर बोल्नुपर्छ होइन, ठ्याक्कै करेक्सन गरिहाल्नुपर्छ। अब फेरि फेमिनिस्टहरूको कानमा पऱ्यो भने, अब फर इक्जाम्पल भनौँ न, अब सावित्री सुवेदीको लास्टै फ्यानवाला कुनै कुखुरीले सुन्यो भने त भोलि माइती घरमा झडप कन्फर्म हुन्छ। अमेरिकाको नासा कि खासा समथिङ के, नासै हो, खासा त पक्कै होइन, खासा त यता चाइनातिर पर्छ क्यारे। नासाका वैज्ञानिकहरूले अन्डा खाए होइन, त्यही अन्डा खाएर चाहिँ चन्द्रमामा गएर झन्डा गाडे। नेपालमा चाहिँ केही प्रगति छैन होइन, बस अन्डा खायो डन्डा बढायो बस्यो। यो अन्डा खाने पनि मान्छेको आफ्नै तरिका चाहना हुने। मैले कस्तो कस्तो मान्छेहरू देखाएको छु भने, अब कोही मान्छेहरूलाई चाहिँ साग चाहिँ 10 सिटी लाउनु पऱ्यो होइन, साग चाहिँ टोक्न साह्रो हुन्छ अरे पुरा 10 सिटी है। अब ससुराली गयो भने पनि सासुआमा सागमा चाहिँ 10 सिटी हान्नुहोस् है भनेर, अनि त्यही ज्वाइँलाई चाहिँ फेरि होइन अन्डा बनाएर दियो भने चाहिँ त्यो चाहिँ पापड जस्तो साह्रो हुनुपर्ने। अब टक्क अन्डा टिप्दाखेरि भाँच्दाखेरि त पुरा पापड भाँचे जस्तो क्या, करेक्ट करेक्ट। अनि कसैलाई चाहिँ फेरि अब अन्डा कस्तो भने पुरै पोच कि हाफ बोइल, कसैलाई चाहिँ अन्डा चाहिँ होलीको बेलुन जस्तो क्या, पुरा बाहिरपट्टि चाहिँ पाके जस्तो होइन, भित्र चाहिँ पुरै गिलो गिलो क्या, त्यो बेलुनको डल्लो हुन्छ नि, अब यस्तो यस्तो गर्दाखेरि गिलो, यस्तो यस्तो, गलत अर्थ नलागोस् है फेरि, यस्तो यस्तो गर्दाखेरि त मान्छेहरूले जे पनि भन्नु सक्छन्। यो अन्डाको कुरा गरिरहँदाखेरि चाहिँ एउटा दुइटा तपाईँहरूले याद नगर्नुभएको कुरा सुनाउँछु, जस्तै कतिपयले याद गर्नुभएको पनि हुनसक्छ। के भनेदेखि जस्तै तपाईँहरूलाई चाहिँ शनिबार आएपछि क्या खुसी लाग्छ होइन, अफिस जानु पर्दैन, हाकिमको टेन्सन कचकच पनि हुँदैन, घरमा पनि बस्न पाइयो अथवा सुत्न पाइयो, गर्लफ्रेन्डसँग घुम्न जान पाइयो, उस्तै परे हला ए होइन नि, त्यो त हुँदैन। अब आइतबार सोमबार यस्तो बारहरूमा चाहिँ दिक्क लाग्छ भनेको थियो, अन्डाको पनि एउटा बार हुँदो रहेछ क्या, त्यो बार चाहिँ त्यसलाई लास्ट टेन्सन लाग्दो रहेछ, अन्डालाई पनि लास्टै टेन्सन लाग्ने बार कुन बार ल भन्नु त, कुन डे अन्डालाई लास्ट टेन्सन हुने क्या। आयो आएन भने म भनिदिन्छु होइन, फ्राइडे चाहिँ लास्ट अन्डा टेन्सनमा हुन्छ अरे क्या, आज चाहिँ मलाई फ्राई गरेर खाने भयो भनेर। अघि बिचमा कट गर्दाखेरि चस्मा लगाइएको थियो, अब कन्टिन्युटी ब्रेक भयो, याद पनि भएन होइन। अब यो अगाडि पछाडि रेकर्ड गरेपछि यस्तै हुन्छ क्या, यसलाई फेरि राखिदिन्छ है, टल्कियो क्या अलिक। तपाईँले योगा गर्दाखेरि के के भन्नुहुन्छ, के के मन्त्र पढ्नुहुन्छ भने जस्तै यदि अन्डाले चाहिँ योगा गर्यो भने चाहिँ के मन्त्र पढ्छ होला, इमेजिन क्या, अन्डाले योगा गर्यो भने होइन के मन्त्र पढ्छ होला, इमेजिन गर्नुहोस्। ओम्लेट, अम्लेट क्या, ओम्लेट क्या, ओम्लेट। हाँसो लागेन भने पनि केही छैन, मैले ब्याकग्राउन्डमा थपिदिएको छु। नेपालमा चाहिँ पछिल्लो समय चाहिँ हत्या, हिंसा, बलात्कारको घटनाहरू एकदमै बढिरहेछन् होइन, धेरै घटना बढिरह। अब रविलाम क्राइमलाई चाहिँ मान्छेले सामान्य रूपमा लिन थालिसक्यो। म भने राति सुत्ने बेला बुढीले झुलभित्र लामखुट्टे मारौँ न भन्दाखेरि पनि हुँदैन बिचरा जस्तो लाग्छ, त्यस्तो सोझो आफू त्यति अलिक बढी भयो क्या। मान्छेलाई जति नै क्राइम गर्न सजिलो लागे पनि अथवा सामान्य भए पनि अन्डा पनि क्राइम गर्नदेखि डराउँछ। त्यो कुन क्राइम हो? सही सही, पोचिङ क्या, POACHING, poaching होइन, पोचिङ त होला नि, अब कोचिङ त पक्कै हुँदैन होला होइन। अब नेपाली नबुझ्नेहरूको लागि म इङ्ग्लिसमा भनिदिन्छु। What crime is an egg most afraid of? Poaching. Exactly, not coaching, poaching. सरकारी स्कुल हो, अब तैपनि काम चलाऊ, यतिको बोलिन्छ, धेरै खतरै त छैन अब थाहा छ। अर्को एउटा क्वेसन तपाईँलाई अन्डा रिलेटेडै हो, तपाईँ भन्नुहोस् कि होइन, तपाईँ खाली पेटमा कतिवटा अन्डा खान सक्नुहुन्छ? यस, खाली पेटमा कतिवटा अन्डा खान सक्नुहुन्छ? तिमी कतिवटा सक्छौ?
ए, म त 10वटा सक्छु नि।
10वटा सक्छौ? हाम्रो साथीहरूले पनि 10वटै भन्नुहुन्छ, तर अलिकति दिमाग लाउनुहोस् क्या, तपाईँले अन्डा 10वटा खान सक्नुहुन्न, कतिवटा खान सक्नुहुन्छ थाहा? खाली पेटमा तपाईँले खाने भनेको जम्मा एउटा अन्डा हो क्या, एउटा अन्डा खाएपछि त पेट खाली नै हुँदैन नि। थिङ्क अबाउट it क्या। तपाईँलाई थाहा छ अन्डाबाट सबभन्दा बढी फाइदा कसलाई छ? तिमीलाई थाहा छ अन्डाबाट सबभन्दा बढी फाइदा कसलाई छ? थाहा छैन? अन्डा पसलेको बुढीलाई। हँ? ल।
छैन त, अब अन्डा व्यापार भएपछि टक्क धेरै पैसा हुन्छ, धेरै पैसा भएपछि अब सुन किन्न पाइयो, लाउन पाइयो। फेरि केटी मान्छेहरूलाई होइन, आइमाई मान्छेहरूलाई सुन लाउने भनेको चाहिँ एकदम ठुलो कुरा हुने रहेछ क्या, गलत नसोच्नु। एउटाले अस्ति गफ दिइरहेको थियो, पुरा हाँसको अन्डा भनेर बेचिरहेको थियो होइन बाटोमा। ए दाइ, ए दाइ, हाँसको अन्डा, हाँसको अन्डा। अनि म किन्दिनँ भाइ, म कुखुराको अन्डा खान्छु, मैले कुखुरा खाने गरेँ। ए दाइ, हाँसको अन्डा खायो भने कहाँ हँसिलो हुन्छ नि त मान्छे भिराइ। हाँसको अन्डा खायो भने मान्छे हँसिलो होइन त। लाटो कोसेरोको अन्डा खायो भने के त्यसो भए मान्छे लाटो? बकुल्लाको अन्डा खायो भने चाहिँ मान्छे बाटो होला होइन फेरि। त्यसो भए तपाईँहरू भन्नुहोस् न त, अब चमेरोको अन्डा खायो भने चाहिँ के हुन्छ? कमेन्ट गर्नु है त, चमेरोको अन्डा खायो भने के हुन्छ? चाइनामा चाहिँ पुरै प्लास्टिकको अन्डा बनिरहेछ, अब इन्डियामा चाहिँ आयुर्वेदिक अन्डा बनिरहेछ, नेपालमा चाहिँ अब काम नभएका दुई चारजना अब भनौँ न बटुल्यो, अब युट्युबमा अनेक भिडियो बनायो, गफ दिने, कमाइ खाने, त्यही अन्डाको गफ गरेर कमाइ खाने धन्दा बनिरहेछ। मेरै कुरा गर्नु। अहिले बजारमा चाहिँ खोक्रो अन्डा भेटिएको हल्ला छ। अब यो चाहिँ हल्ला मात्रै हो कि अब कुखुरा कुखुरीको नै फ्यामिली प्लानिङको केही सल्लाह छ, अब यो चाहिँ मलाई थाहा छैन, छन चाहिँ छ है, भेटिन्छ। म काठमाडौँ छिर्दाखेरि एउटा अन्डाको 7 रुपियाँ थियो होइन। अब अन्डा चाहिँ सस्तै थियो, 7 रुपियाँ भनेर चाहिँ सस्तै लाग्थ्यो मलाई चाहिँ। अनि अहिले अन्डा चाहिँ हेर्दाखेरि 15 रुपियाँ पुग्यो होइन, साइज चाहिँ बढाएन, झन् सानो सानो हुँदै गएको देख्छु। अन्डाको भाउ चाहिँ 15 रुपियाँ पुग्यो। यो अन्डा महँगो भयो भनेर कुरा गरिराख्दाखेरि चाहिँ होइन, अस्ति एउटा भाइले पुरै अन्डाको बारेमा चाहिँ ऱ्याप दिइरहेको थियो बाटोमा, सुन्ने? ओके, क्याप त लाउनै पऱ्यो अब ऱ्याप हान्ने बित्तिकै होइन। ऱ्याप भन्ने बित्तिकै अलिकति साइडमा यस्तो खालको एउटा कपाल पछाडि लगेर यस्तो चाहिँ एउटा दिनु परिहाल्यो क्याप होइन। अब चस्मा सस्मा कता गयो, ऐको चस्मा भने पनि लगाउँ, यही चस्मा भने पनि लगाइदिउँ होइन, बस। या या ए पहिला या या होइन क्या, के थियो यार पहिला? म मान्छे बेरोजगार आयो, अलिक आउँदैछ होइन। म मान्छे बेरोजगार, गर्लफ्रेन्ड चाहिँ यार, भुल्न उसलाई सक्दिनँ, लास्टै गर्छु प्यार। के यो त लोकगीतमा नाचे जस्तो भयो क्या। म मान्छे बेरोजगार, गर्लफ्रेन्ड चाहिँ यार, भुल्न उसलाई सक्दिनँ, लास्टै गर्छु प्यार। मेरो लुरे ज्यान छ, मात्र उसकै ध्यान छ, पल्लो घरको भुस्तिक्रेले उसलाई साइड हान्छ। गर्लफ्रेन्डलाई क्या, आफ्नो गर्लफ्रेन्डलाई अर्काले साइड हान्दा कम त तनाव हुन्छ। लुरे लुरे ज्यान छ मेरो, मात्र उसकै ध्यान छ, पल्लो घरको भुस्तिक्रेले उसलाई साइड हान्छ। ए भाइ यार, प्र्याक्टिस गराउनु पर्थ्यो नि पहिला यार। अब प्र्याक्टिसै पुगेको छैन यार, भिडियो हाल्न हतार गरेर हुन्छ, पहिला स्क्रिप्ट त रेडी गर्नु पऱ्यो नि। टेन्सन हुन्छ तर गर्न सक्दिनँ केही अहिले, जिम गएर ज्यान बनाउने सोचिरहेको छु मैले, अब छिट्टै गर्ने हो वार्की पार, अन्डा खान ज्यान बनाउन पैसा दे सरकार, अन्डा खान ज्यान बनाउन पैसा दे सरकार। बास दामी ताली एकचोटि जाऊ न त यार, ढिलो आयो कडा आयो नि त होइन। आउँछ बेला बेलामा, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होइन, यस्तो आइरहेको छ क्या बेला बेलामा। सिटामल त भने बेलामा खान नदिने सरकारले, अब अन्डा खान ज्यान बनाउनलाई के पैसा दिइरहेको थियो। तैपनि अब बेरोजगार भत्ता आउँछ भने होइन, अब बेरोजगार भत्ताबाट भने पनि अलिअलि टक्क त्यो अन्डा सन्डा खाएर दिनुपर्छ क्या। खैर केही छैन, मेरो च्यानलको भिडियोहरू हेर्दै गर्नुहोस्, हाँस्दै गर्नुहोस्। अब हाँसो लाग्दैन भने पनि हाँस्दै जस्तो गरिदिनुहोस्। तपाईँको आयु 100 वर्ष कन्फर्म, बरु मेरै पो 60 कट्छ कि कट्दैन मलाई थाहा छैन। यो च्यानलमा चाहिँ मैले हल्का कमेडी पाराको भिडियोहरू, अब कमेडी भन्नलाई त अब खासै अब हाँसो लाग्नुपर्छ होइन, मेरो चाहिँ त्यस्तो हँसाउने खालको कला चाहिँ छैन, अब मुख बिगार्न पनि खासै आउँदैन। अनि अलिअलि ट्राभल भ्लग टाइपको अब हाल्ने भन्ने विचारमा छु। सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्नुहोस्, घन्टी दबाउनुहोस्, अन्डा खानुहोस्, ज्यान बनाउनुहोस्। यो पनि ठिक छ, ठिकै छ ल।